मृग तृष्णा।
यस्तो गलत काम गर्नै सक्नुहुन्न, उहाँ निर्दोष हुनुहुन्छ।
मैले अघि नै भने नि, उहाँ दोषी र निर्दोषी छुट्याउने काम अदालतको हो, त्यो हाम्रो होइन।
हामीसँग तपाईँको पक्राउ पुर्जी छ। तपाईँ खुरुक्क हिँड्नुहुन्छ कि हतकडी लगाउँ? हिँड्नुहोस्।
देख्नुभयो त यो जेवेन्द्रको दिमाग। तपाईहरुको काम पनि भयो, मेरो पनि बाटो खुलो। अब हेर्नुस्, रमेश प्रताप जान्छ जेलमा र मन्त्री र संसद बन्ने पालो यो जेवेन्द्रको।
त्यो घटना मैले आजसम्म पनि भुलेकी छैन। त्यो पापीले मेरो बुवालाई जालझेल गरेर जेल पठायो। नगरेको पापको सजाय भोग्नु पर्यो उहाँले। हामीलाई पनि गाउँमा चेनसँग बस्न दिएन त्यसले। त्यसकै कारणले गर्दा मेरी आमाको पनि हार्ट एट्याक भएर मृत्यु भयो। म तोरी जस्तै भएँ, म एक्लै भएँ। हरेक दुःख कष्ट गरेर म हुर्केँ र आज यो ठाउँमा आइपुगेँ। तर म त्यो पापीलाई छोड्दिनँ। जसरी भए पनि म त्यसलाई बर्बाद गर्छु, जसरी भए पनि। मलाई बचाउनुहोस् दिदी, मलाई बचाउनुहोस्, मलाई त्यो पापीले मार्छ दिदी, मलाई बचाउनुहोस्,
होइन, के भयो तिमीलाई? के भयो? कसले मार्छ भनेको?
मलाई बचाउनुहोस् दिदी, मलाई बचाउनुहोस्, मलाई त्यो पापीले मार्छ दिदी।
कसले मार्छ भनेको?
मेरो श्रीमान बनाउँदैले दिदी, त्यो यतै आउँदैछ, मलाई बचाउनुहोस् दिदी, मलाई बचाउनुहोस्।
तिम्रो श्रीमानले तिमीलाई किन मार्ने?
त्यो मेरो नाम मात्रको श्रीमान हो, त्यसले मलाई अरूसँग सुत्न जा भन्छ, यदि मानेन भने त्यसले मलाई कुट्छ पिट्छ, ज्यान मार्ने धम्की दिन्छ दिदी। त्यसैले मलाई बचाउनुहोस् दिदी, मलाई बचाउनुहोस्, म भागेर आएकी।
त्यस्तो अन्याय हुँदा पनि तिमी चुप लागेर बसेको? त्यसलाई आउन त देऊ, पुलिस चौकीमा लगेर उजुरी गर्नुपर्छ र त्यसलाई थुन्नुपर्छ। हिँड जाउँ, हामी गएर उजुरी गरौँ।
जान्न दिदी, उजुरी गर्न जान्न, त्यसको लिङ्क सबै ठाउँमा छ, त्यसले मलाई भेट्यो भने फेरि त्यही काम गर्न लगाउँछ। हजुर त यो ठाउँको ठुलो मान्छे, हजुर त नेताको श्रीमती हुनुहुन्छ दिदी। हजुरकै घरमा मलाई 2-3 दिन शरण दिनुहोस्, हजुरको जे काम भए पनि म गर्छु, भाँडा मस्काउँछु, लुगा धुन्छु, हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु दिदी। हजुरको घरमा मलाई 1-2 दिन शरण दिनुहोस्, हजुरको घरमा भयो भने म सुरक्षित हुन्छु। त्यसपछि म
ल ल ल, ठिक छ है, म उहाँलाई भनेर त्यो को हो त्यो बदमास होइन, त्यसलाई म उजुरी गरेर भए पनि पक्रिन लाउँछु। ल जाउँ हामी जाउँ।
मृग तृष्णा।
होइन के भयो तपाईँलाई? के भयो?
मृग तृष्णा।
यहाँ पो हुनुहुँदो रहेछ। के अरे आऊ जाउँ। हजुर बाहिर जानुभएको छैन?
ए पुष्पा, तिमी अहिले 3 बजी जान्छु, त्यो मिटिङमा जानु छ, 3 बजी जान्छु।
ए
अनि उहाँ चाहिँ नि को हो नि?
बिचरा हेर्नु न, बिचरा गाउँदेखि एउटा मान्छेले बिहे गर्छु भनेर झुक्याएर लिएर आएछ। यहाँ ल्याएपछि त नचाहिँदो नचाहिँदो काम पनि लगाउँदो रहेछ। त्यसैले भागेर बाटामा कुदिराखेको रहेछन् अनि मलाई देखेर खुट्टा समाउन आइन्। उनले त हामीलाई चिनेकी रहेछिन्। घरमा भाँडा माझ्छु, जे काम भए पनि गर्छु दिदी भनेर खुट्टै ढोग्न लागिन्। अनि अब यस्तोलाई शरण नदिएर पनि के गर्नु भनेर एक दुई दिनको लागि भए पनि होस् भनेर अनि लिएर आएकी नि। त्यसैले एक दुई दिन यिनी यहीँ बसिन्। काम गर्ने केटी पनि गाउँ गएकी छे नआउन्जेलसम्म। त्यसपछि हाम्रो महिला सङ्घले खोलेको महिला पुनर्स्थापना केन्द्रमा लगेर छाडिदिनुपर्छ।
ठिक छ पुष्पा, हेर न म पनि जाने बेला भयो, एक कप चिया बनाएर लिएर आऊ न, अलिक छिट्टो लिएर आऊ ल।
हवस् ल हिँड, तिमी पनि जाउँ। तिमी बस्दै गर न, म चिया बनाउँछु।
दिदी भाँडा जुठै रहेछ, म माझ्छु नि।
पर्दैन, तिमी बस न, म चिया बनाउँछु, चिया खानुपर्छ।
म माझिहाल्छु नि दिदी।
पर्दैन भनेको, म पहिला चिया बनाउँछु अनि चिया खाजा खाउँ अनि गर्नु गरे पनि तिमी बस्दै गर।
त्यसो भए म मिठो चिया बनाउँछु दिदी, हजुर गएर बस्नुहोस्।
पर्दैन भनेको, म बनाइहाल्छु नि।
हजुर जानुहोस् न, गएर बस्नुहोस्।
उसो भए चिनी चियापत्ती यहाँ छ, म तल गएर बसेको हुन्छु, बनाएर ल्याऊ है त।
हस् हुन्छ।
अनि पुष्पा खोइ त चिया, चिया ल्याइनौ?
उसले बनाउँछु भनेर कर गरिन् अनि मैले छोडिदिएँ, बनाएर लिएर आउँछिन् अरे।
जाने बेला भइसक्यो।
लिएर आउँदै होला नि त, कति हतार गर्नुभएको नि।
देखेर नथाक्ने सपना, संसार जित्ने अर्को चाहना, विष पिएर पनि नमेटिने भो तृष्णा, कहिले नमेटिने कस्तो यो मृग तृष्णा।